इङ्ग्लिस ल्याङ्ग्वेजमा मोडल भर्ब, मोडल भर्बमा पनि एकदमै इम्पोर्टेन्ट र कन्फ्युजिङ तीनवटा वर्ड छ, could, should र वुड। त्यसको बारेमा हामीले जान्नै पर्ने हुन्छ। यी जानेनौँ भने हामीले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोपर रूपमा सिक्न सक्दैनौँ, जसको लागि आज मैले यो भिडियो मार्फत तपाईँहरू सम्पूर्णलाई जानकारी गराउँदैछु। Could कस्तो अवस्थामा प्रयोग गर्ने, should कस्तो अवस्थामा प्रयोग गर्ने र वुड कस्तो अवस्थामा प्रयोग गर्ने। तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने आज could, should र वुडको बारेमा क्लियर हुनुहुनेछ। Okay, I am your regular English teacher Navdeep Pokharel and today we are going to discuss about modal verb. Modal भर्बमा पनि विशेष गरी could, should र वुडको बारेमा आज म तपाईँहरूलाई सिकाउँदैछु। ओके, तपाईँहरूले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै without any delay let's go to the content.
Modal भर्बको प्रयोग कस्तो अवस्थामा गरिन्छ भन्दा क्षमता, सम्भावना, सल्लाह, सुझाव, दायित्व, अनुमति, अनुरोध आदिको कुरा गर्नका लागि हामीले मोडल भर्ब्सको प्रयोग गर्दछौँ। अब हामीले सबैभन्दा पहिला स्ट्रक्चर हेरौँ। स्ट्रक्चर कसरी बनेको हुन्छ यसको भन्दाखेरि subject plus modal verb plus V1 plus object हुन्छ। जस्तै इक्जाम्पल पनि हेरौँ। इक्जाम्पलमा he could be at office, ऊ अफिसमा हुन सक्छ हैन, यो अफिस टाइम हो त्यसैले ऊ अफिसमा हुन सक्छ, यो सम्भावना भयो तर नहुन पनि सक्छ है। ल, अब यसलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने कसरी बनाउने भन्दा सब्जेक्ट छँदैछ, मोडल भर्ब छँदैछ, त्यसमा पछाडि नट थप्ने र V1 अनि अब्जेक्ट हैन, भइहाल्यो। अब यसैलाई हामीले यस नो क्वेसन बनाउनु पर्यो भने कसरी बनाउने भन्दा मोडल भर्ब पहिले अगाडि ल्याउने, त्यस पछाडि सब्जेक्ट ल्याउने, त्यस पछाडि V1, त्यस पछाडि अब्जेक्ट। यो हामीले सिक्यौँ स्ट्रक्चर। अब हामी जाउँ सबैभन्दा पहिला कुडको प्रयोग कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ भनेर। जस्तै एक नम्बरमा छ पास्ट एबिलिटी। कुनै पनि चिजको पास्ट अथवा बितेको समयमा मैले यस्तो चिज गर्न सक्थेँ अथवा उसले अथवा कसैले कुनै पनि काम गर्न सक्थ्यो भन्नु पर्यो भने हामीले कुडको प्रयोग गरिन्छ। त्यस्तै प्रेजेन्ट अवस्थामा हामीले क्यानको प्रयोग गर्छौँ। जस्तै I can do, I can teach हैन, म सिक्न सक्छु, म गर्न सक्छु भन्यो भने त्यस्तो भनेपछि I could teach भन्यो भने म सिक्न सक्थेँ, I could play म खेल्न सक्थेँ। यसरी हामीले पास्ट एबिलिटी जनाउनका लागि पनि कुडको प्रयोग गरिन्छ। जस्तै I could play football when I was a child, म सानो छँदा फुटबल खेल्न सक्थेँ भन्ने कुरा यसले जनायो। त्यस्तै गरी अर्को छ my friend could swim when he was a kid, मेरो साथी सानो हुँदाखेरि अथवा बच्चा हुँदाखेरि ऊ पौडी खेल्न सक्थ्यो भन्ने कुरा भयो। त्यस्तै गरी अर्को हेरौँ, दुई नम्बरमा छ पोलाइट रिक्वेस्ट। हामीले एकदम पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने पनि कुडको प्रयोग गरिन्छ। जस्तो कि could you please close the door, कृपया के तपाईँ ढोका बन्द गर्न सक्नुहुन्छ। यसरी हामीले एकदम नम्र तरिकाले चाहिँ कसैलाई काम गराउनु पर्यो भने पनि हामीले could you please भनेर चाहिँ भन्न सकिन्छ, कुडको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ, could you please pass the remote, कृपया तपाईँले चाहिँ मलाई रिमोट दिन सक्नुहुन्छ, पास गर्न यता दिन सक्नुहुन्छ भनेर चाहिँ हामीले एकदम पोलाइट रिक्वेस्ट गरियो। त्यस्तै गरी अब अर्को नम्बरमा छ पोसिबिलिटी। जस्तो कि they could be in house, तिनीहरू घरमा हुन सक्छन्। यो भनेको के हो त, सम्भावना भयो हैन, तिनीहरू अहिले यो समयमा घरमा हुन सक्छन्। त्यस्तै गरी अर्को छ it could rain tonight, आज राति पानी पर्न सक्छ। हो, यसरी हामीले सम्भावनाका कुराहरू गर्नु पर्यो भने पनि कुडको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ आस्क फर पर्मिसन हैन, कसैलाई हामीले पर्मिसन दिनु पर्यो भने पनि हामीले के गर्छौँ त भन्दा कुडको प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हेरौँ, could I use your pen please, यो हामीले के गर्यो त, पर्मिसन कसैसँग पर्मिसन मागियो हैन, म के कृपया के तपाईँको कलम म प्रयोग गर्न सक्छु। त्यस्तै गरी अर्को छ could I turn off the fan please हैन, हामीले एकदम नम्र तरिकाले चाहिँ भन्यो, हामी के मैले चाहिँ यो पङ्खा बन्द गर्न सक्छु भनेर भन्यो। त्यस्तै गरी अब कुडको प्रयोगमा अर्को छ could have plus V3, could may have plus V3 को प्रयोग गरेर पनि हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। जस्तो कि I could have helped you, म तिमीलाई सहयोग गर्न सक्थेँ तर मैले गरिनँ हैन। हो, कुनै पनि चिजको कुनै पनि काम म बितेको समयमा पास्टमा गर्न सक्थेँ तर मैले गरिनँ भन्नु पर्यो भने could have plus V3 को प्रयोग गरिन्छ। अर्को इक्जाम्पल हेरौँ, he could have spoken English but he didn't. ऊ अङ्ग्रेजी बोल्न सक्थ्यो तर बोलेन, होइन त? हो, यो भन्नका लागि पनि हामीले could have plus V3 को प्रयोग गरियो। त्यस्तै छ अर्को छ हाम्रो कन्डिसनल सेन्टेन्स भन्छौँ नि हामीले। हो, कन्डिसनल सेन्टेन्स बनाउनका लागि पनि हामीले कुडको प्रयोग गर्न सकिन्छ। जस्तो कि if we had play well we could have won the match, होइन त? यदि हामीले राम्रोसँग खेलेका थियौँ भने हामीले खेल जित्न सक्थ्यौँ, तर हामीले राम्रोसँग खेल्दैनौँ र हामीले गेम पनि जितेनौँ, हार्यौँ। हो, यसरी कुनै पनि चिज हामीले राम्रोसँग गरेको भए हामीले जित्थ्यौँ अथवा हुन्थ्यो, तर भएन भन्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा हामीले could have plus V3 को प्रयोग गरियो। यो भनेको कन्डिसनल सेन्टेन्स हो है। ल, अब हामी पढौँ सुडको बारेमा। सुड कुन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ त, सुडलाई कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने भनेर। जस्तै एक नम्बरमा छ to give advice and suggestion. कसैलाई हामीले सल्लाह सुझाव दिनु पर्यो भने सुडको प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ, you should learn English. तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, यो मेरो सल्लाह भयो, सुझाव भयो, तपाईँको अङ्ग्रेजी एकदम कमजोर छ, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ भन्नु पर्यो भने के गर्ने, you should learn English है। त्यस्तै गरी अर्को छ he should go to the hospital. ऊ अस्पताल जानुपर्छ किनकि ऊ बिरामी छ, गएन भने अरू केही हुनसक्छ, त्यसैले ऊ हस्पिटल जानुपर्छ, यो मेरो सल्लाह हो। यो भन्नका लागि हामीले सुडको प्रयोग गरियो है। त्यस्तै गरी अब अर्को दुई नम्बरमा छ अब्लिगेसन अर ड्युटी, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य के हो त, त्यसको बारेमा भन्नका लागि पनि हामीले सुडको प्रयोग गरिन्छ। जस्तै he should be at work now, ऊ अहिले काममा हुनुपर्छ। Should be भनेपछि चाहिँ हुनैपर्छ भन्न खोजेको है, ऊ काममा हुनैपर्छ किनकि उसको त ड्युटी हो। He should be at work now, होइन हो, यसरी भन्नका लागि हामीले सुडको प्रयोग गरिन्छ। त्यस्तै गरी you shouldn't smoke in the bus, तपाईँले बसमा धुम्रपान गर्नु हुँदैन, गर्नै हुँदैन, गर्नै हुँदैन हो, यस्तो अवस्थामा सुड बीको प्रयोग गरिन्छ, सुडन्टको प्रयोग गरिन्छ है। ल, अब अर्को छ should have plus V3। हामीले should have plus V3 पनि युज गर्न सकिन्छ। कस्तो अवस्थामा भने I should have call him, मैले उसलाई फोन गर्नु पर्थ्यो तर मैले गरिनँ, उसलाई फोन नगरी म यहाँ आएको भएर मैले दुःख पाएँ भन्नु पर्यो। यस्तो कन्डिसन आउँछ नि कहिलेकाहीँ, थुक्क मैले उसलाई चाहिँ फोन गर्नु पर्थ्यो नि, मैले यस्तो गरेको भए त यो दुःखै पाउँदिनँ थिएँ, मैले यस्तो गर्नु पर्थ्यो गरिनँ भन्नका लागि के गरिन्छ भन्दा सुड ह्याभको प्रयोग गरिन्छ, त्यस पछाडि V3 को प्रयोग गरिन्छ, होइन त? अर्को इक्जाम्पल हेरौँ, we should have come on time, हामी समयमा आएको हुनुपर्थ्यो, आएको भए हाम्रो काम सम्पन्न हुन्थ्यो, तर भएन। किन भएन भन्दा हामीले समयमा आइ नपुगेको कारण भएन हो। हामीले समयमै गर्नु पर्थ्यो, खानु पर्थ्यो, जानु पर्थ्यो, भन्नु पर्थ्यो, तिमीले गर्नु पर्थ्यो, यो भन्नु पर्थ्यो समयमा, अथवा यस्तो गर्नु पर्थ्यो भन्नु पर्यो भने हामीले should have plus V3 को प्रयोग गरौँ। कम किन चाहिँ भनेर कम पनि V3 हो। V1, V2, V3, V4, V5 कसरी बनाउने, कसरी चिन्ने, कसरी सजिलैसँग चिन्न सकिन्छ भनेर मैले एकदम बृहत रूपमा भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। ल, अब हामी वुडको प्रयोग कसरी गर्न सकिन्छ, कस्तो कस्तो अवस्थामा वुडको प्रयोग हुन्छ भनेर अब हामी सिकौँ है त। जस्तो कि एक नम्बरमा छ पास्ट एबिलिटी। हामीले बितेको समयमा कुनै पनि हाम्रो क्षमताको बारेमा, बितेको समयको क्षमताको बारेमा हामीले भन्नु पर्यो भने वुडको प्रयोग गरिन्छ। जस्तो कि every morning I would take coffee, म बिहान सधैँ कफी पिउँथेँ, ह्याबिट भएन, पास्ट ह्याबिटको बारेमा हामीले भन्नु पर्यो भने वुडको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ, when he was in college he would smoke daily, जब ऊ कलेजमा थियो ऊ सधैँ चुरोट पिउँथ्यो, ऊ कलेज समयमा सधैँ चुरोट पिउँथ्यो। पास्ट ह्याबिटको बारेमा भन्नु पर्यो भने के गर्नु पर्दो रहेछ त भन्दाखेरि वुडको प्रयोग गर्नु पर्दो रहेछ त। त्यस्तै गरी अर्को नम्बरमा छ टु एक्सप्रेस अ डिजायर, आफ्नो इच्छाहरू व्यक्त गर्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ अथवा गर्नुपर्छ। जस्तो कि कसरी भन्दा I would like to play football, म फुटबल खेल्न चाहन्छु, होइन। I would like to talk with you, म तपाईँसँग बोल्न चाहन्छु। I would like to go office, म अफिस जान चाहन्छु। यसरी हामीले चाहिँ कुनै पनि आफ्ना इच्छा, आफ्नो भित्री इच्छाहरूलाई भन्नु पर्यो भने वुडको प्रयोग गरिन्छ। त्यसैले तपाईँले पनि डेली युज गर्नुहोस् वुडको। म यस्तो गर्न चाहन्छु, यस्तो भन्न चाहन्छु, यस्तो खान चाहन्छु, होइन। हामीले आफ्ना इच्छाहरू व्यक्त गर्नु पर्दाखेरि would like, I would like. ल, त्यस्तै गरी अर्को नम्बरमा छ मेकिङ इन्भिटेसन अर अफर, हैन? कसैलाई इन्भाइट गर्नु पर्यो, कसैलाई कुनै पनि चिजमा अफर गर्नु पर्यो भने पनि हामीले वुडको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ, would you like a cup of tea? के तपाईँलाई चिया मनपर्छ, हैन? यस्तो थोक गर्न मनपर्छ, यस्तो थोक गर्ने हो तपाईँ भनेर सोध्नु पर्यो भने पनि हामीले के गरिन्छ त? वुडको प्रयोग गरिन सकिन्छ। यस नो क्वेसन मैले भनेको थिएँ नि, हो। त्यस्तै गरी अर्को छ would you like play football? के तपाईँ फुटबल खेल्न चाहनुहुन्छ, हैन? यसरी हामीले आफूले कसैलाई इन्भिटेसन अफर गर्न पनि सकिन्छ। त्यस्तै गरी अर्को छ पोलाइट रिक्वेस्ट। हामीले अघि कुडको प्रयोग गरेर पोलाइट रिक्वेस्ट गरेका छौँ, कुडको ठाउँमा हामीले वुड राख्दा पनि मिस्टेक हुँदैन। जस्तो कि would you please open the door? कृपया के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? हामीले एकदम पोलाइट रिक्वेस्ट गऱ्यौँ नि, हो, यो अवस्थामा वुडको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अर्को छ would you mind if I open the door? यदि मैले झ्याल खोलेमा तपाईँलाई कुनै आपत्ति छैन, तपाईँले माइन्ड गर्नुहुन्छ कि गर्नुहुन्न? हो, यसरी हामीले सोध्न सकिन्छ। त्यस्तै गरी अब अर्को नम्बरमा छ to express a choice or preference. हामीले कुनै पनि दुईटा चिजमा चुज गर्नु पर्यो भने, छान्नु पर्यो भने, आफ्नो मलाई यो चिजभन्दा यो चिज मनपर्छ भन्नु पर्यो भने हामीले वुडको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै I would rather have milk than coffee. तपाईँहरूले यहाँ चाहिँ वुड पछाडि र्यादर प्रयोग गर्नुपर्छ यस्तो कन्डिसनमा चाहिँ। म कफीभन्दा दुध मन पराउँछु, होइन? I would rather have milk than coffee. कफीभन्दा चाहिँ म दुध बढी मन पराउँछु भन्नु पर्यो भने तपाईँहरूले वुड प्लस र्यादरको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ अब लास्ट नम्बरमा वुड have plus V3, होइन? हामीले वुडमा have plus V3 थपेर पनि सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तै if you had studied well you would have pass the exam. यदि तपाईँले राम्रोसँग पढ्नु भएको थियो भने परीक्षामा पास भएको हुनुहुन्थ्यो। यो पनि एउटा कन्डिसनल हो, कन्डिसन, होइन? यस्तो कन्डिसन थियो भने यस्तो हुन्थे भन्न पर्यो भने पनि हामीले would plus have plus V3को प्रयोग गरिन्छ, होइन त? जस्तै if you had studied well you would have pass the exam, होइन? त्यस्तै अर्को छ if I had won the lottery I would have bought a car. यदि मैले चिट्ठा जितेको भए एउटा कार किनेको हुन्थेँ, तर मैले चिट्ठा जितिनँ, कार पनि किनिनँ, होइन? यस्तो गरेको भए यस्तो हुन्थ्यो, तर त्यो नगरेको कारणले यस्तो भएन भन्नु पर्यो भने पनि हामीले वुड have plus V3को प्रयोग गर्न सकिन्छ। ल त साथीहरू, तपाईँहरूलाई आज मैले मोडल भर्बको तिनवटा फर्महरू, जस्तै तिनवटा could, should र वुडको बारेमा सिकाएँ। तपाईँहरूले राम्रोसँग बुझ्नुभयो कि बुझ्नु भएन? यदि राम्रोसँग बुझ्नु भएको छैन भने भिडियोलाई फेरि दोहोऱ्याएर पज गरेर हेर्नुहोला र तपाईँहरूलाई मलाई कुनै सल्लाह सुझाव दिन मन लागेको छ भने कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टलाई राम्रोसँग पढेर ध्यान दिएर फेरि आगामी दिनमा भिडियोहरू बनाउनेछु। आजको भिडियो कस्तो लाग्यो मेन गरी कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र तपाईँहरूले अहिलेसम्म पनि मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले अझै आगामी दिनमा यीभन्दा उपयोगी भिडियोहरू हेर्न पाउनुहुनेछ र इङ्ग्लिस ल्याङ्ग्वेज अझ थप प्रभावकारी बनाउन सक्नुहुनेछ तपाईँको लागि भन्दै आजका लागि यति नै। हवस् त, bye, have a wonderful day.